टेस्ट क्रिकेटमा सर्वाधिक ठूलो प्रतियोगिता मानिन्छ आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप अर्थात् डब्लूटिसी। तेस्रो संस्करणसम्म आइपुग्दा तीनवटा टिमले मात्र डब्लूटिसी फाइनल खेलेका छन्। फाइनल खेल्ने टिममा पर्छन् न्युजिल्यान्ड, भारत र अस्ट्रेलिया। उनीहरूमध्ये न्युजिल्यान्ड र अस्ट्रेलिया च्याम्पियन टोली हुन्। सन् 2019 देखि 2021 सम्म भएको संस्करणमा न्युजिल्यान्ड तथा 2021 देखि 23 सम्म भएको सिजनमा अस्ट्रेलिया विजेता बन्यो। ती दुवै टिमले भारतलाई हराउँदै उपाधि जितेका हुन्। यसअघि लगातार दुई संस्करणको फाइनलमा पुगेको भारतले यसपालि भने त्यो उपलब्धि दोहोर्याउन सकेन। अस्ट्रेलिया विरुद्धको टेस्ट सिरिजको चौथो खेलमा 184 रनको लज्जास्पद हार बेहोर्दै भारतले डब्लूटिसी फाइनलमा स्थान बनाउन नसकेको हो। फाइनल सम्भावना जीवित राख्न भारत अस्ट्रेलिया विरुद्धको चौथो र पाँचौं टेस्ट जित्नै पर्ने दबावमा थियो। तर सोमबार सम्पन्न खेलको पराजयले भारत एक म्याच अगावै डब्लूटिसी फाइनल दौडबाट लगभग बाहिरिएको हो। यद्यपि उसको झिनो आशा भने जीवितै छ। त्यो समीकरण पूरा हुन अस्ट्रेलियाले अब लगातार 3 टेस्टमा पराजय बेहोर्नुपर्छ। उसले अब भारत र श्रीलङ्कासँग खेल्न बाँकी छ। यद्यपि त्यो समीकरण पूरा हुन निकै कठिन छ। भारतको फाइनल यात्रा पूरा हुन नसक्नुको प्रमुख कारण टिमका स्टार खेलाडी नचल्नु हो। अस्ट्रेलिया भ्रमणमा कप्तान रोहित शर्मा, विराट कोहली, केएल राहुल, ऋषभ पन्त जस्ता महत्त्वपूर्ण ब्याटर लयमा छैनन्। अस्ट्रेलिया विरुद्धको टेस्ट सिरिजको चौथो म्याच खेल्दासम्म उनीहरूमध्ये विराटले मात्र शतकीय पारी खेलेका छन्। रोहितले पछिल्लो 9 टेस्ट इनिङ खेल्दा अर्धशतकीय पारी खेल्न सकेका छैनन्। साथै पन्त पनि ठूलो पारी खेल्न चुकिरहेका छन्। अस्ट्रेलियाले भने घरेलु मैदानमा अलराउन्ड प्रदर्शन गरिरहेको छ। उसका लागि ब्याटिङमा Travis Head, Steven Smith, Marnus लाबुसेनले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। हेड र स्मिथले त जारी सिरिजमा दुई दुई शतकीय पारी खेलिसकेका छन्। बलिङमा प्याट कमिन्स र मिचेल स्टार्कको जोडीले शानदार प्रदर्शन गरिरहेको छ। उनीहरूमध्ये कमिन्सले 20 र स्टार्कले 15 विकेट लिएका छन्। सिरिजमा सर्वाधिक विकेट लिने सूचीको शीर्ष स्थानमा भने जसप्रीत बुमराह रहेका छन्। उनले 4 खेलमा 30 विकेट लिइसकेका छन्। उनको शानदार प्रदर्शनका बावजुद भारतले नतिजा भने आफू अनुकूल हात पार्न सकिरहेको छैन। अस्ट्रेलियाले भने डब्लूटिसी फाइनलको सम्भावना बढाएको छ। उसले अब फाइनलमा स्थान बनाउन भारत विरुद्धको पाँचौं खेल जिते वा बराबरी खेले पुग्छ। अहिले अस्ट्रेलिया 61.46 अङ्क प्रतिशत सहित डब्लूटिसी तालिकाको दोस्रो स्थानमा छ। लगभग फाइनलको यात्रा गरिसकेको अस्ट्रेलियाले उपाधिका लागि 2025 को जुनमा दक्षिण अफ्रिकासँग खेल्नेछ। दक्षिण अफ्रिकाले आइतबार पाकिस्तान विरुद्ध 2 विकेटको रोमाञ्चक जित निकाल्दै पहिलोपल्ट डब्लूटिसीको फाइनलमा स्थान बनायो।